यो आकाशवाणी गान्तोक हो। सामयिक विषयको कार्यक्रम अन्तर्गत प्रस्तुत छ वार्ता विकसित भारत संकल्प यात्रामा सिक्किमको पहल। वार्ताकार हुनुहुन्छ डाक्टर कृष्ण कुमार सापकोटा।
विकसित भारत संकल्प यात्रा भारतीय अमृतकालको देशव्यापी नवीन विचारोत्तेजक कार्यक्रम हो। देशको सम्पूर्ण विकासलाई लक्षित गरेर भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीले 2023 को अन्तिम महिनाबाट 2047 सम्ममा भारतलाई पूर्ण विकसित राष्ट्र बनाउने उद्देश्यका साथ सुरु गर्नुभएको विकसित भारत संकल्प यात्रा अहिले देशका विभिन्न राज्यमा सफलतापूर्वक पालन भइरहेको छ। केन्द्र सरकारका जनकल्याणकारी योजना एवं सामाजिक आर्थिक स्तरमा भइरहेका जनसरोकारका कामहरू देशका अन्तिम घरसम्म पुर्याउने उद्देश्य राखेर प्रारम्भ गरिएको यस योजनाले अहिले राष्ट्रव्यापी रूप लिइरहेको छ। प्रत्येक राज्यले आआफ्ना स्तर अनि क्षमता अनुरूप जनतालाई यसमा जोड्ने काम गरिरहेका छन्। विकसित भारत संकल्प यात्राका प्रारम्भिक चरणका कामहरूभन्दा अहिले अझ नवीन योजना तथा कार्यक्रमहरू समावेश हुँदै गइरहेका छन्। अमृतकालमा देशलाई आत्मनिर्भर तथा शक्ति राष्ट्रका रूपमा परिणत गर्ने उद्देश्य लिएर सुरु गरिएको यस कार्यक्रममा देशका प्रत्येक राज्य, केन्द्रशासित प्रदेश अनि त्यहाँका हरेक जनताले आफ्ना योजना, सुझाव तथा लक्ष्यहरू विकसित भारत @2047 पोर्टल मार्फत दिइरहेका छन्। आफ्ना लक्ष्य तथा सुझावका साथै यसमा ठोस नीति निर्माण गरेर प्रत्येक राज्यका राज्यपाल एवं सरकारले यसबारे काम गरिरहेका छन्। प्रधानमन्त्री तथा राज्यपालको निर्देश अनुरूप सिक्किममा पनि विकसित भारत निर्माण गर्ने पहल सुरु भइसकेको छ। सिक्किममा विकसित भारत संकल्प यात्रा सम्बन्धी घोषित वा अघोषित रूपमा धेरैवटा कार्यक्रमहरू भइरहेका छन्। राज्यका राज्यपाल श्री लक्ष्मण आचार्यले विकसित भारत संकल्प यात्रा शुभारम्भ भएको समयदेखि नै आफ्नो स्तरबाट राज्यका विभिन्न युवा तथा विश्वविद्यालयका कुलपति, शिक्षक एवं विद्यार्थीहरूसँग भेटघाट गरी विकसित भारतको लक्ष्य पूरा गर्न निरन्तर कार्यरत हुनुहुन्छ। राज्यपालले विकसित भारतको सपना साकार पार्न राज्यका युवाहरूको ऊर्जा, नेतृत्व तथा क्षमता महत्त्वपूर्ण रहेको आफ्ना सन्देशहरूमा बताउनु भएको छ। सिक्किममा विकसित भारत संकल्प यात्राको ठोस पहल गत 11 जनवरी 2024 मा पाक्योङ जिल्लाबाट प्रारम्भ भयो। पाक्योङ जिल्लाका जिल्लापाल श्री टाँसी छोपेल भोटियाले पाक्योङ याङते ग्राम प्रशासन केन्द्रमा आयोजित एउटा समारोहमा सूचना, शिक्षा तथा सञ्चार अर्थात् information, education and communication IEC mobile भ्यानको औपचारिक शुभारम्भ गर्नुभयो। यस मोबाइल भ्यानले विकसित भारत संकल्प यात्रामा महत्त्वपूर्ण भूमिका खेल्नेछ। देशव्यापी अभियानमा प्रत्येक गाउँले कुनै भेदभाव बिना सरकारी योजनाहरूबाट लाभान्वित हुनेछन् भन्ने लक्ष्य राखेर यो योजना थालिएको हो। याङते ग्राम प्रशासन केन्द्रमा प्रधानमन्त्री श्री नरेन्द्र मोदीको सन्देशसँगै सुरु गरिएको यस कार्यक्रमले समाजका वञ्चित वर्गसम्म पुगेर देश तथा राज्यका विभिन्न कल्याणकारी योजनाहरूबारे जानकारी दिनु यस आइइसी मोबाइल भ्यानको उद्देश्य रहेको देखिन्छ। यस प्रकारका कार्यक्रमहरूले सामान्य जनतालाई सोझै सरकारसँग जोड्ने अनि उनीहरूलाई सरकारी नीति तथा योजनाबारे जानकारी गराउने लक्ष्य पूरा गर्नेछ भनेर विश्वास गर्न सकिन्छ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले गत 11 दिसम्बर 2023 मा शुभारम्भ गर्नुभएको विकसित भारत @2047 पोर्टलमा प्रत्येक जनता एवं यस योजनासँग जोडिएर काम गर्न चाहने युवाहरूका निम्ति प्रतिज्ञा फारम पनि राखिएको छ। विकसित भारतको प्रतिज्ञा लिएर युवाहरूले आफ्ना सुझाव एवं लक्ष्यहरू पोर्टल मार्फत सरकार समक्ष राख्न सक्छन्, जसको पहल सिक्किममा अहिले व्यापक रूपमा चलिरहेको छ। पाक्योङ जिल्लामा भएको कार्यक्रममा पनि अतिरिक्त जिल्लाधीश विकास श्री रविन सेवाले विकसित भारतको प्रतिज्ञा लिँदै आइइसी मोबाइल भ्यान र यसका टोलीहरूले 11 देखि 20 जनवरीसम्म पाक्योङ जिल्लाका विभिन्न क्षेत्रहरूको भ्रमण गरी जनचेतना तथा जागरुकता प्रदान गर्ने लक्ष्य राखेको उल्लेख गरिएको छ।
विकसित भारत संकल्प यात्राले सरकारी योजनाहरू जनतासम्म पुर्याउने काम मात्र गर्दैन, तर यसमा राज्य तथा देशका विभिन्न क्षेत्रमा उत्कृष्ट उपलब्धि प्राप्त गर्ने व्यक्तित्व, वरिष्ठ नागरिक तथा नारीहरूलाई उनीहरूका कामको सराहना गर्दै सम्मान समेत गरिन्छ। यसले नागरिकहरूमा राष्ट्रप्रतिको सकारात्मक दृष्टि एवं राष्ट्रहितका निम्ति अझ प्रतिबद्ध भएर काम गर्ने ऊर्जा प्रदान गर्दछ। सिक्किममा भइरहेका विकसित भारत संकल्प यात्राका कामहरूमा विशेष सरसफाई अभियान, नागरिक सम्मान, मोबाइल भ्यानद्वारा जनसम्पर्क, युवाहरूसँग संवाद आदि प्रमुख छन्। यी कार्यक्रमहरूले जनतालाई कुनै न कुनै रूपमा सरकारी योजना, नीति एवं सरकारको लक्ष्यसँग जोड्ने गरेको देखिन्छ। प्रशासनिक पहल अतिरिक्त सिक्किमका विभिन्न विश्वविद्यालयहरूमा विकसित भारत संकल्प यात्राबारे कार्यक्रमहरू भइरहेका छन्। विकसित भारतसित सम्बन्धित राष्ट्रिय तथा क्षेत्रीय स्तरका तर्क प्रतियोगिता, हाजिरी जवाफ प्रतियोगिता तथा अन्य कार्यक्रमहरूमा पनि विद्यार्थीहरूले सहभागिता जनाइरहेका छन्। विश्वविद्यालय स्तरका कार्यक्रमलाई विशेष राज्यपाल स्वयंले नेतृत्व गरिरहनु भएको छ। यस प्रकारका शैक्षणिक गतिविधिहरूले विद्यार्थीहरूमा नवीन विषयप्रतिको चिन्तनको विकास गर्नेछ, जो विकसित भारतका निम्ति महत्त्वपूर्ण मानिएको छ। सिक्किमका विश्वविद्यालयका विद्यार्थीहरूले पोर्टल मार्फत दिएका सुझावले अवश्य पनि विकसित भारतको निर्माणमा सहयोग पुर्याउनेछ। यस अतिरिक्त पनि सिक्किमका प्रत्येक गाउँ तथा सहरमा प्रशासनिक, सरकारी तथा अन्य कुनै निकायबाट भइरहेका कार्यक्रमहरू प्रत्यक्ष परोक्ष रूपमा विकसित भारत संकल्प यात्राबाट नै अभिप्रेरित छन्। अन्त्यमा विकसित भारत संकल्प यात्रामा सिक्किमले आफ्ना विभिन्न कार्यक्रमद्वारा जनतालाई जोड्ने अनि सरकारका विभिन्न लाभकारी योजनाहरूको जानकारी दिने काम गरिरहेको छ। पहल प्रारम्भ भएको केही महिनाभित्रै सिक्किममा पनि यसको स्पष्ट दिशा देखिन थालेको छ। यी कार्यक्रमले सिक्किमेली नागरिकलाई अवश्य पनि लाभ पुग्ने कुरामा प्रतिबद्ध हुन सकिन्छ। साथै राष्ट्रव्यापी रूपमा चलिरहेका यस संकल्पित कार्यक्रममा सिक्किमको पनि महत्त्वपूर्ण सहभागिता रहेको देखिन्छ। अतः देशमा जनआन्दोलनका रूपमा चलिरहेको यस कार्यक्रममा सिक्किमले पनि अहम भूमिका निर्वाह गरिरहेको मान्न सकिन्छ।
सामयिक विषयको कार्यक्रम अन्तर्गत अहिले सुन्नुभयो वार्ता विकसित भारत संकल्प यात्रामा सिक्किमको पहल। वार्ताकार हुनुहुन्थ्यो डाक्टर कृष्ण कुमार सापकोटा। यो आकाशवाणी गान्तोक हो।